तर समाजमा हामीले जतिसुकै कुरा गरिराखे पनि समाजमा चाहिँ फिजिकली इम्पेयर्ड मानिसहरूका प्रतिको दृष्टिकोण चाहिँ हामीले त्यति धेरै बदल्न सकिराखेका छैनौँ। तपाईँलाई के लाग्छ? तपाईँका अनुभूतिले के भन्छ?
त्यो बदलिँदैछ सर, समाज उज्यालो बाटोतर्फ जाँदैछ। कुनै पनि परिवर्तन, मैले अरू स्पिचहरूमा पनि भन्ने गरेको छु, म चाहिँ परिवर्तन चाहिँ त्यो साकालाका बुमबुममा जादु गरे जस्तो त्यसरी झ्याप्पै आउँछ भन्ने कुरामा विश्वास गर्दिनँ। परिवर्तनले निश्चित समय लिन्छ र परिवर्तन आउँदैछ। किनभने हिजो समाजमा जुन आँखाले हामीलाई हेरिन्थ्यो, आज त्यही समाजमा तिनै चिया पसलहरूमा, तिनै चौताराहरूमा आज मानिसहरू सृष्टि केसीको भिडियो देखाइरहेका हुन्छन् र एक आपसमा आदान प्रदान गरिरहेका हुन्छन्, कुरा गरिरहेका हुन्छन्। आज हाम्रो समाजले झमक कुमारी घिमिरेको गुणगान गाइरहेको छ। आज हाम्रो समाजले म जस्ता अघि बढ्न चाहने मान्छेलाई उत्प्रेरित गरिरहेको छ। त्यसकारण म धेरै समाजलाई दोषारोपण गर्ने यस्तो खाले विज्ञानमा त्यति विश्वास गर्दिनँ। समाज उज्यालो बाटोमा जाँदैछ, परिवर्तन हामीले ल्याउने हो, त्यसमा हाम्रो पनि भूमिका छ र त्यसमा राज्यको पनि भूमिका छ। हेर्नुहोस् त, आज कति असङ्ख्य साङ्गीतिक प्रतिभाहरू जसको कति धेरै सम्भावना छ ती सडकमा पोखिरहेका छन्। उनीहरूलाई बाध्यता छ, उनीहरूको घर चलाउनु छ, जीवन चलाउनु छ र भोको पेटले मादल बज्दैन सर, भोको पेटले अर्ती सुन्दैन। राज्यले ध्यान दिएर उनीहरूभित्र रहेका प्रतिभाहरूलाई प्रयोग गर्न जरुरी छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। जस्तो अहिले सरकारी कार्यालयहरूमा फोन उठ्दैन, तपाईँ खानेपानी अफिसमा फोन गर्नुहोस्, विद्युत कार्यालयमा फोन गर्नुहोस्, फोन उठ्दैन, फोन उठ्दैन। त्यो फोन त हाम्रा साथीहरूले उठाउन सक्छन् नि, रिसेप्सनिस्टको काम त गर्न सक्छन् नि। अहिले पनि ए ग्रेडका रेस्टुरेन्टहरूमा दृष्टिविहीन कलाकारहरूको असाध्यै धेरै कमी छ। यस्ता कुराहरूलाई राज्यले प्रयोग गर्नुपर्छ। हामीभित्रका सम्भावना प्रयोग गर्ने हो क्या सर, भत्ता दिने होइन, भत्ता दिने होइन, रोजगारी दिएर रोजगार बनाउने हो। हामीभित्रका सम्भावना प्रयोग गर्ने हो। र जब हामी आत्मनिर्भर हुँदै जान्छौँ, जब हामी उदाहरण बन्दै जान्छौँ, तब समाजले हेर्ने दृष्टिकोण बदलिँदै जान्छ।
तपाईँले राज्यको भूमिका कुरा गर्नुभयो नि, राज्यको भूमिकाको कुरा गर्दाखेरि जीवनका भोगाईका आधारमा तपाईँले आजसम्म राज्यबाट कति प्रेरणा पाउनुभयो र भोलिका दिनमा त्यस्तो प्रेरणाका लागि तपाईँको अपेक्षा के छ?
राज्यबाट पाएको उत्प्रेरणा भनेको एसएलसीमा मैले गर्न सक्ने जम्मा 28 अङ्कको प्रश्न आउँछ गणितमा। राज्यले रोजगारीको नाममा 4% आरक्षण दिएको छ सर। त्यो 4% आरक्षण चाहिँ दृष्टिविहीन पनि अपाङ्ग नै हो, एउटा औँला मात्रै बाङ्गियो भने पनि त्यो अपाङ्ग नै हो, अलिकति मुन्टो बाङ्गियो भने पनि त्यो अपाङ्ग नै हो। सबैलाई समान रूपमा निर्विकल्प लागू हुने त्यस्तो खालको आरक्षण राज्यले दिएको छ। अर्को चाहिँ राज्यले दिएको ठुलो उत्प्रेरणा भनेको 1200 रुपियाँ, अहिले 1600 पुग्यो क्या र, मासिक 1600 रुपियाँ दिन्छ। साथीहरू कोही कोही कमेडी गर्छन्, राज्यले कमसेकम गुड्का खानेहरूलाई गुड्का खर्च दिएको छ भनेर कमेडी गर्छन्। मैले आजसम्म त्यो उत्प्रेरणा लिएको छैन सर, 1600।
रमेशजी, म अघि सृष्टिजीसँग लामो पर्सनल कुराहरूमा पनि केन्द्रित भइराखेको थिएँ। रमेश प्रसाई बहुआयामिक प्रतिभा, अघि पनि मैले भने तपाईँका विभिन्न खालका प्रतिभाहरू नेपाली नागरिकहरूले, बाहिर बसेका नागरिकहरूले अनुभूति गरेका छन्, अनुभव गरेका छन्।
हजुर
तर रमेश प्रसाईको करियर के हो, अबको जीवन के हो?
हजुर। रमेश प्रसाईको अबको जीवन समाजमा असाध्यै रचनात्मक किसिमको प्रभाव पार्ने र कुनै पनि समस्याहरू, त्यसमा आज दृष्टि दिवसको कुरा गरिरहँदा म यो पनि वचन दिन चाहन्छु कि त्यसमा हाम्रो वर्गसँग जोडिएका समस्याहरू पनि समेटिनेछन्। त्यो मैले गर्ने भविष्यमा गर्ने टक सोमा आज मेरो पालो भन्ने एउटा सेगमेन्ट राखिनेछ र त्यसमा मेरो वर्गसँग जोडिएका समस्याहरू समेटिनेछन्। जस्तो कि कुनै बिमा कम्पनीले मेरो बिमा गर्न मान्दैन सर, कुनै बिमा कम्पनीले मेरो बिमा गर्न मान्दैन। योभन्दा ठुलो अन्यायको उदाहरण के दिउँ? यस्ता धेरै विषयहरू छन् र यी सबै विषयलाई समेटेर म चाहिँ कस्तो भने खालि दलित समुदायको मान्छेले दलितको र दृष्टिविहीनले दृष्टिविहीनको प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्दिनँ। समाजको प्रतिनिधित्व गर्ने हो। मेरा समस्याहरू मैले मात्र होइन, तपाईँले पनि बोल्नुपर्छ, त्यति बेला मात्रै बुलन्द हुन्छ, होइन? तपाईँका समस्या पनि मैले बोल्नुपर्छ। त्यस कारणले मेरो लक्ष्य चाहिँ यो समाजमा एउटा रचनात्मक, दीर्घकालीन र समस्याको समाधान जुराउनका लागि प्रभाव पार्ने किसिमको, दूरगामी प्रभाव पार्ने किसिमको एउटा टेलिभिजन टक सो सञ्चालन गर्ने मेरो लक्ष्य हो।
भनेको कुनै टेलिभिजनले तपाईँलाई प्रस्ताव गरेको छ यसका लागि?
मलाई दुई चारवटा टेलिभिजनले प्रस्ताव गरेका छन्, तर म आफ्नो मेरो र मेरो कार्यक्रमको दीर्घकालीन सुरक्षाको प्रत्याभूति हेरेर म अब कुन टेलिभिजनमा जाने भनेर निर्णय गर्नेछु।
तर तपाईँले नाम त सोचिसक्नु भएछ, आज मेरो पालो।
त्यो आज मेरो पालो चाहिँ कार्यक्रमको नाम होइन, त्यो आज मेरो पालो भन्ने चाहिँ एउटा सेगमेन्ट हो, त्यो कार्यक्रमभित्र भएको एउटा सेगमेन्ट हो। महिना दुई महिनामा मासिक अथवा दुई मासिक रूपमा एउटा सो चाहिँ मेरो वर्गसँग मसँग जोडिएका विषयमा केन्द्रित हुनेछ।
भनेको तपाईँ एउटा मिडियाकर्मी हुने सोचमा हुनुहुन्छ करियरको हिसाबले।
हजुर हजुर
अब जस्तो केही हामी अहिले जति पनि कुरा गरिराखेका छौँ, केही व्यक्तिगत र केही सैद्धान्तिक कुराहरूमा छौँ। म फेरि पनि एउटा सैद्धान्तिक कुरामा आउँछु। जस्तो भिजन 2020 the right the site भनेर भनियो होइन, अहिले हामी 2020 को लगभग एन्डतिर छौँ, अक्टोबर सुरु भइसकेको छ।
हजुर हजुर
the right the site नेपालको कन्टेक्स्टमा कति कार्यान्वयन भइराखेको छ भन्ने लाग्छ तपाईँलाई?
हजुर। कसैलाई कार्यान्वयन गर्नु नै परेको छैन के सर। कार्यान्वयन गर्नको लागि तपाईंभित्र प्रमुख रूपमा इच्छा शक्ति चाहिन्छ र त्यो इच्छा शक्ति छैन। हाम्रा नीति निर्माताहरूमा त्यो इच्छा शक्ति किन छैन भने विनम्रतापूर्वक म भन्न चाहन्छु, अन्यथा नलागोस्, लागे पनि खासै फरक पर्दैन। हाम्रा नीति निर्माताहरूमा किन इच्छा शक्ति छैन भने उनीहरूको परिवारभित्रको कुनै मान्छेले मेरो जस्तो दुःख भोग्नु परेको छैन, उनीहरूको परिवारभित्रको कुनै सदस्य सडकमा खस्नु परेको छैन नालीमा, उनीहरूको परिवारभित्रको कुनै सदस्य हिँड्दा गाडीमा ठोक्किनु परेको छैन। त्यसकारण ती नीति निर्माताहरूमा यो दुःख, यो जुन यो विषमता छ, यसको आभास नभएको कारणले गर्दा यसलाई समाधान गर्ने कुनै इच्छा शक्ति पनि छैन। अहिलेसम्म कतिजना शिक्षा मन्त्रीहरू फेरिए, एउटा एसएलसीको प्रश्नपत्र मात्रै सहज बनाइदिनुहोस् न भनेर हामीले चिच्याएको 20औं वर्ष भइसक्यो, तर त्यो चित्कार कहिले पनि सही कानमा पुगेको छैन। अर्को कुरा, दृष्टिविहीनहरूको हामीले नेतृत्व गरेका छौँ भन्ने हाम्रा जो सङ्घ संस्थाहरू छन्, जहाँ हामी जस्तै शारीरिक विशेषता भएका महानुभावहरू हुनुहुन्छ, तर उहाँहरूमा पनि जुझारू किसिमको इच्छा शक्ति छैन। वर्गका लागि केही गरौँ, वर्गका समस्या समाधान गरौँ भनेर हाम्रै नाममा खुलेका सङ्घ संस्था चलाइरहेका महानुभावहरूमा पनि जुझारू इच्छा शक्ति छैन। यो इच्छा शक्ति नहुन्जेल कहिल्यै पनि कार्यान्वयन हुँदैन, परिवर्तन हुँदैन। यो अहिले कछुवा गतिमा पनि गइरहेको छैन सर, अझ कछुवा भन्दा निकृष्ट गतिको कुनै जीव हुन्छ भने त्यो गतिमा चलिरहेको छ यो राइट टु साइड भन्ने चाहिँ। अब यहाँ दुईटा मुख्य चुनौतीहरू छन्। एउटा त तपाईँले आँखाको चाहिँ समस्याबाट ग्रसित हुनबाट मान्छेलाई बचाउनु पर्नेछ, नेत्रदानको संस्कारलाई बढाउनु पर्नेछ एउटा चुनौती। अर्को चुनौती भएका दृष्टिविहीन व्यक्तिहरूको जीवनको ग्यारेन्टी गर्नुपर्नेछ। र यी दुईटा मध्ये कुनै पनि चुनौतीमा हाम्रो राज्यले भनौँ, हाम्रो समाजले भनौँ, खास गरी दृष्टिविहीनहरूको नाममा खोलिएका सङ्घ संस्थाले भनौँ, यी कसैले पनि उल्लेख्य रूपमा काम गरिरहे जस्तो मलाई लाग्दैन।
तपाईँ आशावादी कुरा गर्ने, आशा जगाउने कुरा गर्ने मान्छे, तपाईँको अहिलेको जवाफ सुन्दा त धेरै निराशा लागेन? निराशावादी कुरा भएन?
हेर्नुहोस्, निराशाले प्रगतिशीलता माग्छ, प्रगतिशीलताले क्रान्ति माग्छ र क्रान्तिले परिवर्तन माग्छ। मान्छे निराश भएपछि मात्रै आवाजहरू उठ्न थाल्छन्। निराशाको चरम सीमामा पुगेपछि मान्छेले त्यो निराशाबाट मुक्त हुनको लागि सङ्घर्ष गर्न थाल्छ। मैले भनेको, मैले दिएको यो जवाफले निराशालाई प्रतिबिम्बित गर्दैन कि त्यो निराशाबाट मुक्त हुनलाई उदाइरहेको सङ्घर्षलाई चाहिँ प्रतिबिम्बित गर्छ।
तर हामी राज्य सञ्चालकको प्रवृत्ति त तपाईँले बताउनु भयो नि, कहाँनिर छुन्छ, कहाँनिर छुन्छ राज्य सञ्चालकलाई, कहाँनिर छुन्छ तपाईँको कुराले, कति बेला छुन्छ?
छ त त्यस्तै छ, त्यस्तै छ। राज्य सञ्चालक जब राज्य सञ्चालनमा नैतिकता र मानवताको प्रवृत्ति विकसित हुँदै जान्छ, जब नैतिकता र मानवता भएका व्यक्तिहरूको नीति निर्माणको तहमा बाहुल्यता बढ्दै जान्छ, त्यति बेला हाम्रा समस्याले उहाँहरूलाई छुन्छन्। र अर्को कुरा, अब अहिले चाहिँ अब अलिकति सङ्क्रमणकालीन अवस्था पनि छ। हुन त शासनका प्राथमिकताहरू विविध किसिमका हुन्छन्, यद्यपि यो छुनै पर्छ सर, किनभने यो छोएन भने त नेपालमा हामीले जस्तो लोकतन्त्रकै लागि पनि आवाज उठाउनको लागि आन्दोलन गर्नु परेको थियो। यो लोकतन्त्र पनि कसैले दिएको होइन। त्यसै अधिकार भन्ने कुरा मलाई कसैले दया गरेर दिन्छ भन्ने कुरामा त्यति विश्वास लाग्दैन। यो मेरा जिन्दगीमा आएको प्रत्येक घटनाको लागि म मात्रै जिम्मेवार हो भन्ने कुरा एक सन्दर्भमा ठिक हो, तर एक सन्दर्भमा चाहिँ किन उपयुक्त होइन भने हाम्रो वरिपरि रहेको परिवेशले, हाम्रो वरिपरिको पर्यावरणले र खास गरी हाम्रो राज्यको नीतिले हाम्रो जिन्दगीमा प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। यो चाहिँ कस्तो भने एउटा सुविधाभोगी वर्ग र एउटा सुविधाहीन वञ्चित वर्गमा तात्विक भिन्नता हुन्छ। कुकुरले टोक्दाखेरि चाहिँ त्यो कुकुरलाई समेत व्यवस्थित नगरिदिने महानगरपालिका र कुकुरले काठमाडौँमा टोकेका मेरा साथीहरू अनि हिँड्दा हिँड्दै सडकमा नालीमा खसेका, जुन चाहिँ नितान्त अर्काको लापरवाहीको कारणले, अर्काको अमानवीयताको कारणले सडकको नालीमा खसेका मेरा साथीहरूले मेरो जिन्दगीको घटनाको लागि मै जिम्मेवार हुँ भनेर सोच्न थाल्ने कुरा त्यति सान्दर्भिक नहोला।